हौ, नेपालको काम नपाएका मान्छेहरू के साह्रो चुर्ना परे जस्तो हुन्छ, केही हुनै हुँदैन, भोकाको बाख्रो जस्तो ओतेते र ओतेते गरेको गरे गर्छन् त सामाजिक सञ्जालभरि। पहिले पनि निर्मलाको विषयमा बाहिरको मान्छे धेरै चम्किँदा हो, आफै न्यायाधीश बन्दा आफै जान्ने हुँदा अहिलेसम्म निर्मलाले न्याय पाउन सकिन। अब अहिले पनि हौ रुकुम जाजरकोटको घटनामा चाहिँ मान्छे आफै वकिल बनेर, आफै जान्ने भएर, आफै प्रशासन बनेर, आफै पुलिस बनेर बुरुक बुरुक उफ्रेर चम्किँदाखेरि त्यो घटनाका दोषीहरूले कारबाही चाहिँ पाउँछन् जस्तो चाहिँ मलाई लाग्न छोडिसकेको छ है। अब त्यो विषयलाई आफूलाई बाहुन छेत्री बताउने चर्चाका भोकाहरू जातीयताको रङ दिएर मान्छेलाई जुरुक्क जुरुक्क उचालेर समाजमा विभेद कायम गराउँदैछन् अनि समाजलाई भड्काउँदैछन्। अब खासमा जातीय विभेद भनेको चाहिँ 52 सालभन्दा अगाडि थियो। जनयुद्ध पछाडि कतै कतै पुरानो पुस्तामा जातीय विभेद रहे पनि नयाँ पुस्तामा पूर्ण रूपमा हटेको छ। अब त्यो घटनालाई चाहिँ जातीयताको रङ दिएर बारम्बार अरू जातिलाई तथानाम गाली गर्ने हेप्ने काम पनि गर्नु हुँदैन। यसो गर्दा मान्छेमा जातीयताको रङ फेरि पोतिन्छ र समाज फेरि भड्किन्छ, फेरि द्वन्द्व बढ्छ। अब यहाँ मान्छेहरू बाहुनवाद मुर्दाबाद, छेत्री मुर्दाबाद भनेका छन्, अरूलाई उपद्रो गाली गरेका छन्, हुँदा हुँदा रुकुमका मान्छेलाई पनि गाली गर्न भ्याएका छन्। होइन, एउटा गोरुले हान्यो भनेर सबै गोरुले हान्छन् भन्ने हुन्छ र? एउटा ठकुरीले गल्ती गर्यो भने देशभरिका बाहुन छेत्रीलाई गाली गर्नुपर्छ र भने? अब हत्याको विषयलाई लिएर आफू चम्किनका लागि राजनीति नगर साथी हो। टेलिभिजनबाट पनि बुरुक्क बुरुक्क उफ्रेर कराएर भ्रम पनि नचर। विदेश बसेर मान्छे उचाल्ने र पछार्ने काम पनि नगर। यहाँ हत्यारा भनेको जुनसुकै जात धर्मको होस्, हत्यारा भनेको हत्यारा हो। उद्देश्य र नियत जे भए पनि हत्या गरिएकोले कारबाही भनेको गर्नै पर्छ। एकजना होइन, छ छजना मान्छे मरेका छन्। त्यहाँ दलित मात्र छैनन्, अरू जातका पनि मान्छे छन्। मान्छेले बुझ्नुपर्ने कुरा के हो भने यो टिनेज भनेको सबैभन्दा खराब उमेर समूह हो। यहाँ चाहिँ मान्छेले हताशमा निर्णय गर्छन्। त्यसो गर्दाखेरि समाजले पनि परिवारले पनि मान्छेको त्यो सबै कुराहरूलाई निगरानी राखिराख्नुपर्छ। अनि अरू केटाकेटीहरू पनि यो उमेरमा चाहिँ बुरुक्क बुरुक्क उफ्रेर बिहे गर्न भनेर हुल्का हुल मान्छे लिएर भाले जस्तो भएर फिल्मी शैलीमा चम्किँदै पनि नकुद्नु, किनभने यस्तो टिनेजको चम्काइ भनेको भविष्य बनाउने चम्काइ भन्दा पनि मनोरञ्जनको चम्काइ बढी हो। त्यही भएर बिहेपछि मात्र मनोरञ्जन पाइने भन्ने सोचाइलाई देश र कानुनले व्यवस्था गरेर अरू देशको जस्तै खुकुलो बनाउनुपर्छ। अनि अन्य विभिन्न उपाय हुँदा हुँदै पनि आक्रोश र आवेगले मान्छेलाई मार्नेसम्म काम गर्नेलाई चाहिँ हदैसम्मको सजाय हुनुपर्छ र यो घटना सँगसँगै समाजले पनि गतिलो पाठ पनि सिक्नुपर्छ। हौ, नेपालको काम नपाएका मान्छेहरू।